म आज तपाईँहरूलाई फेरि मेरो घरको अर्को समस्या देखाउँछु है। उसको बेबी नहुने अपरेसन गरेको छ। ऊ नै हरायो क्या, कहाँ गयो गयो, सर्ने बेलामा थाहा भएन। अब यसलाई चाहिँ के गर्दा हुन्छ है, अथवा कहीँ पाउँछ कि, अथवा यसमा केही अरू अप्सन हुन्छ कि यसलाई कभर गर्ने। यसलाई कभर गर्न नसक्दाखेरि चाहिँ मैले एकदम दुःख पाएँ। फ्रिजमा केही राख्नै पाइनँ, जे राखे पनि ड्यामेज हुने त्यस्तो भयो होइन। सो प्लिज एकचोटि मलाई चाहिँ गाइड गरिदिनु होला भनेर भन्न चाहन्छु। आएर यस्तै हो, अझै बाँकी छ, अझै बाँकी छ, अझै बाँकी छ। फेरि अरूलाई दिँदा पनि यस्तो दाग भएको त के दिनु त, हेर्नु न यहाँ। कसैलाई काम नभएर घरमा फन्किराख्नु भएको छ भने मलाई सम्पर्क गर्नु होला। खुट्टामा चोट लाग्छ अरे, अनि बाक्लो बाक्लो लगायो भने चोट लाग्दैन अरे। सलुको 2 दिन लगाएको सर्ट धोइदिनु पर्यो अरे। त्यही पनि चित्तै नबुझेर लक्ष्मी दिदीको घरमा पनि कतिचोटि थुपारेर राखेको काम भनेको यहाँ छ, यो भित्र छ। फेरि तपाईँलाई देखाउन लान्छु, आउनु तपाईँ पनि मसँगै जाउँ है त। के छ, सुन सुन हिरा सिरा केही भेटिन्छ कि होइन। टल्क्यो, पुस्न बाँकी छ, अलिअलि बाफ आइरहेछ है, त्यो बाफ। फाइनली घर सरेको 3 मन्थमा। हेलो गाइज, नमस्ते and welcome back to my YouTube channel guys है। सो अस्ति मैले तपाईँलाई मेरो पेजमा चाहिँ सानो त्यो देखाएको थिएँ क्लिप्स एउटा, के अरे त्यो भिक्सको, त्यसले चाहिँ हल्का फुल्का काम गरेको हो कि जस्तो पनि भइरहेछ। लेट्स अहिले पनि लगाऊँ है त, आउनुहोस् लगाऊँ। तर फुल्ली काम गऱ्यो भने म तपाईँलाई कन्फर्म भन्छु है। आँसु नै निकालिदिन्छ बा। हिजो फेरि स्पाइसी खाएको, फेरि स्वर गयो। एन्टिबायोटिक कति थरी गरिसक्यो यार। स्वर भोइस रेस्ट गर्नु भन्छन्, कति भोइस रेस्ट गर्नु, नबोली कामै बोल्ने छ, भोइस रेस्ट गरेर के गर्नु? गरे पनि हो त, यत्रो दिनसम्म निकै हुँदैन। कस्तो आँखाबाट आँसु नै आयो। अहिलेसम्म फिलहाल चाहिँ लाउने जति चाहिँ राम्रो हुन्छ, लगाइसकेपछि चाहिँ हेरौँ लङ लास्टिङ हुन्छ हुँदैन। भर्खर युज गर्दैछु। सो मेरो राम्रो भएछ भने त I will gonna tell you, okay? Okay guys, finally morning time. मैले चाहिँ चिया चाहिँ नखाइ भएन। अहिले मर्निङ भन्दा पनि 11 बज्न लागिसक्यो। दुध हालेको चिया भनेपछि चाहिँ किसी ने कुछ बोला ना, मैं नहीं छोड़ूंगी, मैं तुमको मारूंगी भने जस्तै हुन्छ। सो चिया बनाउँदैछु गाइस है। दुध हालेको चिया पाक्दैछ, यम्मी, मिठो, टेस्टी। त्यसैले भनिन्छ बेला बेलामा सफा गर्नुपर्छ भनेर। ल हेर्नुहोस् त, यस्तो भित्र फोहोर सबै। यो चाहिँ बट्टाहरूको कारण है, यो बट्टाहरू पनि फोहोर भएको छ सबै। त्यही भएर भनिन्छ बेला बेलामा सफा गर्नुपर्छ, होइन गाइस? चाय खाने, चाय, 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 चाय र पप खाने। बिहान यस्तो गुलियो खाइदिएँ मैले, केही रहेनछ। गुलियो के भन्नु न, हलुवा पुरा घिउ हालेर घाँटी यस्तो छ। अब फेरि चाहिँ एकदम भोक लाग्न थालेछ क्या आजकल मलाई, खोइ किन हो। सो चाय र पप खानु पऱ्यो, चाय र पप। फेरि चिया त मेरो कति, अहिले 11 बज्यो, कतिचोटि भइसक्यो। बिहान कालो चिया, त्यसपछि लास्टै भोक लाग्ने भने। मैले अघि सुजीको हलुवा खाएर देखाएर तर्सिनुहुँदैन होला। त्यो धेरै खाएँ।
अप्रा चिया को कोलाई मनपर्छ गाइस? मलाई त लास्टै मनपर्छ है। सिक्यो भने कुनै काम असहज छैन। त्यो कसले भन्दैछ? मेघा दिदीले। हेर, मेरो छोरीको के दाग लगाइदिने भने लुगामा यस्तो। आफूलाई चाहिँ बरु लुगा खुइलेर जाओस्, दाग भन्ने फिट्टिकै मन पर्दैन। हेर्नु न यहाँनिर यस्तो, यो सानो हुन्छ यो, अरूलाई दिँदा पनि यस्तो दाग भएको त के दिनु त। हेर्नु न यहाँ, अलिअलि के के खुवाइदिने, एप्रोनै के अरे त्यो र्याले नै नलगाइदिने क्या त्यो, अनि के के खुवाइदिने। अनि त्यसपछि त्यो धुनेमा नराखिदिने, दराजतिर राखिदिने। केटाकेटीको काम, अहिले सलुको काम। अनि त्यसपछि फोहोर भइहाल्छ। अनि यस्तो गर्मीमा यस्तो बाक्लो बाक्लो लुगा लगाइदिने सलु दिदीको काम। तल खेल्न जाँदाखेरि लड्छिन् रे बहिनी, खुट्टामा चोट लाग्छ रे, अनि बाक्लो बाक्लो लगायो भने चोट लाग्दैन रे। कुरा सुन्नुहोस्, बुझ्नुहोस्, कुरा केही सिक्नुहोस्, सलुबाट केही सिक्नुहोस् कुरा। त्यस्तै भनेर खालि त्यही गर्छ। र अनि मैले भनेको चाहिँ सिक्यो के अरे कुनै कुरा नि इम्पोसिबल छैन भनेको कुरा चाहिँ के हो भने, मलाई फाइनली अब लुगा पट्याउनै आउँथेन पहिला कति है, अहिले चाहिँ फाइनली लुगा पट्याउन पनि आएको छ। छोरीको लुगा धुँदा धुँदा पट्याउँदा पट्याउँदा होला सायद होइन, यस्तो गाह्रो लाग्ने। अहिले पनि मलाई कस्तो गाह्रो लाग्छ नि यो लुगाहरू पट्याउनलाई, खै I don't know किन हो, यस्तो नआएकै फिल हुन्छ क्या अहिले पनि। तर अलिअलि त गुजारा चलाउ त आउँछ। यस्तो खै के बानी हो के बानी, गुजारा चलाउनु त आउँछ, भइगयो नि गुजारा चलाउ आएँ। अस्ति धोएको लुगा आज टोइलेटमा त्यत्तिकै छ। बाप्पा, छोरछोरी भएपछि त लुगै धोएर नसकिने रहेछ भाइ। तपाईँहरूको के छ भन्नु है, लुगा धोएर सकिन्छ नै? मेरो त कसम कहिल्यै सकिँदैन। अहिले भर्खरै धोयो, अहिले भर्खरै एक बाल्टी त्यो लुगा राख्ने धुने लुगा राख्ने बाल्टीको एक बाल्टी भइहाल्छ। त्यही भएर गाइजहरू लुगा धोएर कहिल्यै नसकिने। त्यही माथि हाम्रोमा फेरि तातो पानी आएको आइ, तातो पानी आएको आइ गर्छ भने बिहानै 9 बजे खोलेको, कपडाहरू खुइलिन्छ भनेर तातो पानी आइरहेको रहेछ। आज त अलिक घाम कम ला, अलिक कम तातो आउँछ कि, कपडा खुइलिन्छ तातो पानीले धुने बित्तिकै। किन खुइलाउनु? कस्तो थियो कस्तो भयो। हुन त अब यिनीहरू पुरानो पनि भइसक्यो, त्यही भएर नि होला। फेरि आफूलाई बेसरी घोट्न पर्छ, त्यही भएर नि होला है। सलुको 2 दिन लगाएको सर्ट धोइदिनु पर्यो अरे, त्यही पनि फोहोरै छ हेर पुरै। के गर्ने हो स्कुल गएर हेर्नु त लुगा जहिले यत्तिकै। ल अब जोड लगाएको अनुसार लुगातिर लागौँ। अनि अर्को कुरा चाहिँ म के गर्न चाहेँ भने गाइजहरू है, तपाईँहरूसँग कता गयो साबुन यसरी गरौँ त। अर्को कुरा मैले गर्न चाहेको अर्को कुरा भने सबैजनाले यति धेरै लुगा धुनुपर्छ, वासिङ मेसिन भन्नुभएको थियो। वासिङ मेसिन पनि युज गरेको हो है, युज गरेर हेरेको हो, चित्तै नबुझेर लक्ष्मी दिदीको घरमा पनि कतिचोटि चित्तै बुझेन वासिङ मेसिनले धोएको। त्यहाँ लाँदा पनि वासिङ मेसिनमा हालेर अनि फेरि हातले धुनुपर्ने के, त्यही भएर चाहिँ अनि मलाई त्यो चित्तै बुझेन, दागै जाँदैन। बच्चाकोमा अब कि त घरभित्रै राखिराख्नु पर्यो बच्चालाई, खेल्ने बच्चालाई खेल्न दिनु पर्यो, अनि बाहिर जाँदाखेरि दागै दाग हुन्छ, त्यो दाग जाँदै जाँदैन। त्यसैले अरूको हालत पनि देखेको छु अनि आफूलाई युज गरेर पनि थाहा छ कि वासिङ मेसिनले जाँदै जाँदैन भनेर। त्यही भएर फोकटमा के भनेर अब मेरो लुगा त त्यस्तो फोहोर हुँदै हुँदैन होइन, अब त ठुलो भएको मान्छे नि के फोहोर हुन्थ्यो, बच्चाको चाहिँ खेल्छन्, उफ्रिन्छन्, बाटोतिर जान्छन्, स्कुलबाट आउने साथै खेल्न दौडिहाल्छन्। यस्तो बच्चाको चाहिँ गाह्रो छ लुगा धुनलाई।
साँच्ची भन्नु पनि म कस्तो लुगा धुन्छु त। राम राम राम, आफै अचम्म गर्छु लुगा धोएको देखेर आफूले। Let's go and check it out in Bardali. म कति लुगा धुन्छु जहिले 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 जहिले, हेर्नु है त। आज हेर्नु झन्, ल हेर्नु त, राम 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 राम, डबल डबल खप्टाएर यस्तै हो। अझै बाँकी छ, अझै बाँकी छ, अझै बाँकी छ। फेरि म्याक्सिमम् यहाँनिर छोरीको छ क्या, छोरीको छोरीको। आज अलिक कम छ, नभए त जहिले छोरीको लुगा मात्रै हुन्छ। सलनाको नि कम छ। सलनाको चाहिँ म सक्स र जिन्स चाहिँ धुन सक्दिनँ भनेर भनेको छु। सो मेरो कालु त्यहाँ बसेछिन् आफ्नो बस्ने ठाउँमा। यिनी पनि बेला बेलामा गायब भएर सताउँछिन् मलाई, खोज्न हिँड्नुपर्छ गाइजहरू है। अनि कतिले भन्नुभएको थियो कालीको अपरेसन, मेरो कालुको चाहिँ अपरेसन गरेको छ गाइजहरू। थुप्रै भइसक्यो, 5 वर्ष हुन लागिसक्यो उसको अपरेसन गरेको चाहिँ। अपरेसन गरेको छ उसको, बेबी नहुने अपरेसन गरेको छ। सो बाहिर गयो नि त्यति साह्रो गाह्रो चाहिँ छैन, तर ऊ हराउँदाखेरि हामीलाई चाहिँ चित्त दुख्छ क्या, माया लाग्छ नि त सानोदेखि हेरेको। अनि त्यही भएर ऊ बसेको छ मस्त, खाना नि खाएन, मासु मासु मात्रै प्रायः खाने, अनि घिउ दाल भात खाने, नभए तरकारीसँग कहिल्यै नखाने। मेरो बेबीको के अरे ऊ दराज चाहिँ म्यानेज गरिदिन सफल भएको छु, त्यही खुसियालीमा ताली बजाउनु होला। यसरी म्यानेज गरिदिएको छु, अलिकति भए पनि म्यानेज गरिदिन सफल भएँ, किनभने बिजी हुन्छु है। बिजीका बावजुद पनि छोरीलाई टाइम दिएकै दिनै रहेको हुन्छु। बिजी त यतिकै काम गरेर साध्य छैन। अनि त्यही हो, बिजीको त मेरो सीमै छैन। बिजी त कति हो, कति काम गऱ्यो भने त मेरो त काम त कति छ कति छ। कसैलाई काम नभएर घरमा थन्किराख्नु भएको छ भने मलाई सम्पर्क गर्नु होला, सिरियसली भनेको होइन। अनि सँगसँगै मलाई चाहिँ अब म आज तपाईँहरूलाई फेरि मेरो घरको अर्को समस्या देखाउँछु है। त्यो समस्या चाहिँ के हो भनेर भन्नु होला। त्यो समस्या पहिला म तपाईँलाई देखाउँछु, अनि त्यसपछि तपाईँले त्यसको लागि चाहिँ केही दिनु होला, के इम्प्लिमेन्ट गर्दा राम्रो होला त्यसको लागि भनेर भन्नु होला है त। म देखाउँछु पहिला त्यो मेरो समस्या। त्यो मेरो समस्या चाहिँ फ्रिजको समस्या छ कि गाइज। त्यो फ्रिजको समस्यालाई चाहिँ के गर्दा बेटर हुन्छ होला, त्यो चाहिँ तपाईँहरूबाट आइडिया लिन्छु। किनभने मेरो फ्रिजमा चाहिँ डिप फ्रिजको चाहिँ रुम पहिला भाँचेको थियो है, अनि त्यो रुम सर्ने बेलामा चाहिँ सिफ्ट गर्ने बेलामा त्यो हरायो क्या, त्यो के अरे डिप फ्रिजको कभर के ढोका हरायो होइन। अनि त्यही भएर चाहिँ अनि त्यो आइसहरू एकदमै फैलेर पुरै तरकारीहरू पनि फ्रिज बन्ने, कक्रट्ट पर्ने क्या, जाम हुने, दुध राख्यो दुधै आइस हुने, अनि केही राखेको छैन। फ्रिज चाहिँ एटलिस्ट चलाएको छ दुधकै लागि भयो भने ढक्कन छोपेर राख्दाखेरि राख्नलाई। यसको लागि बेटर के हुन्छ प्लिज है तपाईँहरू भनिदिनु होला, म देखाउँछु। You can C है, यो मेरो फ्रिज हो, एकदमै खाली छ, चलाएको छु। के छ यहाँ? ओ, पिज्जाको टुक्रा रहेछ कहिलेको यो। यस्तो के हेर्नु न, यो डोर भयो होइन, यो डोर चाहिँ अब गर्ने के होला भन्नु त, यसको उ नै हरायो क्या, कहाँ गयो गयो सर्ने बेलामा थाहा भएन। अब यसलाई चाहिँ के गर्दा हुन्छ है, अथवा कहीँ पाउँछ कि, अथवा यसमा केही अरू अप्सन हुन्छ कि यसलाई कभर गर्ने। यसलाई कभर गर्न नसक्दाखेरि चाहिँ मैले एकदम दुःख पाएँ, फ्रिजमा केही राख्नै पाइनँ, जे राखे पनि ड्यामेज हुने त्यस्तो भयो होइन। सो प्लिज एकचोटि मलाई चाहिँ गाइड गरिदिनु होला भनेर भन्न चाहन्छु। जसलाई थाहा छ उहाँहरूले गाइड गरिदिनु होला है त। यो विषयमा कमेन्ट्समै गरे नि हुन्छ, मेरो मेघा केसी इनबक्समा आएर मेसेन्जरमा भनिदिनु भए पनि हुन्छ। सो एकदमै केही छैन, एकदमै फोहोर छ है, चलाउनु चाहिँ चलाउँछु, एटलिस्ट दुधै राख्न भए पनि छोरीको लागि। अहिले आज छोरी छैन नि, सो त्यो त मैले तपाईँहरूलाई देखाएँ, मेरो के अरे फ्रिजको विषयमा देखाएँ होइन। स्याटरडे अरूहरू त घुम्न जानुहुन्छ होला, एकदमै फन हुन्छ होला। स्याटरडे झन् म घरको काममा म जति बिजी गयो हुन्छ होला, म यति बिजी हुन्छु घरको काममा, यति बिजी हुन्छु, यति बिजी हुन्छु। मेरो घर यस्तो छ, यस्तो छ है। तपाईँहरूले जहिले पनि एकदम फोहोर भन्नुहुन्छ होला, तर मेरो घर जति सफा चाहिँ म ग्यारेन्टी ठोकेर भन्न सक्छु। मेरो बेड बिस्तारा, मेरो घर म जति सुग्घरी चाहिँ कोही पनि छैन होला, न काम गर्ने मान्छे राखेर काम गर्नेले गरेको चित्त बुझ्छ, अनि यता काम डबल पर्ने भयो क्या। घरको काम डिपली पनि सबै आफै गर, अफिसको काम नै आफै गर। सो त्यसैले नि टाइम्स खबर रेगुलरली जान पाइरहेको छैन। अब चित्त बुझाउने दिनहरू आएको छ। र अर्को मेरो तपाईँहरूलाई आजको काम यति छ कि रुम सरेदेखि मैले गर्दै नगरेको काम चाहिँ फेरि तपाईँहरूलाई देखाउन जान्छु। आउनु तपाईँ पनि मसँगै जानु है त। ल हेर्नुहोस् है, मेरो नसरेदेखिकन मैले थुपारेर राखेको काम भनेको यहाँ छ, यो भित्र छ, जे छ यो भित्र छ है guys. So I wanna show you. अब यो त यहाँ यस्तो भइरहेको रहेछ है। सो हुक्काको पट छोरीले फुटाल्दिन्, जे गरिन् राम्रै गरिन्। सो यहाँ छ अलिकति, अनि यो छ एउटा केही नचलाइराखेको त्यहाँ प्लास्टिकभित्र बट्टाहरू, and then another is here. यो छ मैले रुम सरेदेखि नचलाइकन मैले स्टक गरेर एकदमै राखेको काम भनेको यो बट्टा सफा गर्ने काम है। So let's take it out है। यो बट्टाहरूलाई यहाँबाट सफा गर्नै पर्छ गाइज आज, तातो पानी तताएर। सो पहिला यसलाई बाहिर निकाल्नौँ है सर्वप्रथम। फाइनली मैले बट्टाहरू निकालिसकेँ यो सफा गर्नको लागि है। अनि बट्टा रेडी भयो यता भने सँगसँगै पानी पनि कितलीमा उमाल्दैछु। यो कितली पनि उमाल्नको लागि युज गरिहालेँ, एकदमै फोहोर छ। यो बिर्को पनि त्यही स्टकबाटै निकालेको हो दाइ साथीहरू मैले होइन। सो उम्लेपछि सटक्क यति सफा गर्छु नि, मैले सफा गरेको देखेर चाहिँ तपाईँहरूलाई वाउ यस्तो पुरानो बोतलहरू पनि यस्तो सफा हुनसक्छ भन्ने लाग्नेछ। अभियसली म सफा गर्ने नै छु र म सुग्घरी छु, यति सुग्घरी, यति सुग्घरी, म जस्तो स्ट्रङ, म जस्तो एकदमै जेमा पनि फरवार्ड अगाडि आएर काम गर्ने स्ट्रङ को होला, एकदमै आँट गर्ने क्या, आँट अरूभन्दा पनि। सो अरूले तारिफ नगरे नि आफूले गर्नुपर्छ अरे। सो मैले मेरो गरेँ, तपाईँलाई राम्रो लागे नि नराम्रो लागे पनि I give a damn. Guys, अब let's check it out. यहाँ के के छ, सुन सुन हिरा सिरा केही भेटिन्छ कि होइन। त्यसलाई चाहिँ सुन हिराहरूलाई पहिला यता डस्टबिन फाल्नु पर्यो। ओ my God, ए होइन, म त यस्तो महँगो मरिच भनेको मलै भएछ नि यो त। तामा थियो क्या यसमा चाहिँ, यस्तो फेभरेट हो तामा त मेरो त, यस्तो मनपर्छ यो बट्टाहरू स्टकमा थियो, एकदमै काम लाग्छ बट्टा चाहिँ। यसमा पनि तामा छ, एकजना दिदीले पठाइदिनु भएको थियो। यसको तामा पनि बिग्रिसक्यो कि अरे पनि बिग्रिसक्यो, यस्तो के खानु कालै भइसक्यो। फेरि टोयलेट बस्दाको सामान होला। यो बट्टाहरू पनि बेला बेलामा चाहिँ सफा गरिराख्नु पर्दो रहेछ कि साथीहरू, पुस्ने सफा गर्ने गरिराख्नु पर्दो रहेछ। त सोप यो त केही भएन, सोप अचार र उको लागि ल्याएको सोप केही भएन। यस्तो महँगो सामान राम्री त्यस्तो छ। म त अझै अचम्म लागेको त एउटा कुरा याद आयो ठ्याक्कै, अस्ति त्यो सलिनालाई कपी किन्न जाँदा यत्रो पातलो कपीको 80 रे। ओ गड, म त बच्चा अहिले पो छोरी सोचेँ कि अहिले पो छोरी के अरे क्लासमा छिन् र सानो क्लासमा एउटै कपी पुग्छ त 2-3 महिना होइन, कोर्न सिक्दै छिन् र बा पछि त कसरी पढाउने होला। म त छ परेको भने मरिजाउँ त्यो देखेर, त्यो महँगी देखेर कि महँगो देखेर, कति 80 हो हजुर भने एकछिन भयो म यसरी। So guys let's get up है। अनि यो खनाएर यो पनि सटिक्क पार्नुपर्छ। पहिला खाजा खान्छु म पनि है। बदले पहिला मैले माइसा हुनुभन्दा अगाडि झन् 5-6 वर्ष अगाडि झन् 4वटा खाइदिन्थेँ, अहिले त दुईवटा मात्रै।
मुख त बार्ने नै होइन साथीहरू, I mean चाहिँ डाइटिङ त अलिअलि गर्न सक्ने गर्ने, नभए मनै मारेर एक बारको जुनी हो। मनै मारेर त के बस्नु होइन। करेन्ट त्यति पिरो हुन्न, 2 PM चाहिँ पिरो लाग्छ मलाई त। प्लस मैले धेरै पिरो खान सक्दिनँ आजकल, यति पनि पहिला कस्तो खान्थेँ। फिनिस भयो। फोन को आएको आएछ, यो नम्बर को हो? ल गाइस, फाइनली चाहिँ मेरो बर्तन धुवाइ पनि सकियो, टिलिक्क टल्क्यो, पुस्न बाँकी छ। अलिअलि बाफ आइरहेछ है, त्यो बाफ हो पानीले गरेर। सो अब यति भएपछि चाहिँ बल्ल रुम सरेको 3 महिनामा मेरो काम सकियो गाइज। फोटोहरू पनि टाँसियो सबै गरेर। आज चाहिँ फुल डे घरको कामलाई भयो भ्लग्समा होइन। गाइजहरू, तपाईँलाई कस्तो लाग्यो आजको भ्लग्स कृपया भनिदिनु होला। र फुल डे स्याटरडे माइसा चाहिँ उता गएको मौका पारेर चाहिँ मैले चाहिँ अब घरको काम एकदम फुल्ली गर्न पाएँ कि नभए घर काम गर, यता पेजेस, यता युट्युब, यता के के घरको छोरी लिन जाउँ, यहाँ जाउँ, त्यहाँ जाउँ, सबैले गर्दा चाहिँ एकदम ह्याट्रिक हुन्थ्यो। हिजो पनि फ्राइडे मजाले फोटो बल्ल फाइनली घर सरेको 3 मन्थमा कम्प्लिटली बल्ल सकेको छ है काम चाहिँ, सबै कुराहरू ठेगाना पाइएको छ। त्यही भएर रुम सर्न घर सर्न जस्तो गाह्रो चाहिँ कसम केही छैन। र म फेरि पनि भन्छु, बरु भुइँमै बिस्तारा लाएर सुतेको राम्रो, अर्काको घरमा बस्नु जरि चाहिँ यो एकदम धेरै सामानहरू चाहिँ किन्न नहुने रहेछ भनेर मैले थाहा पाएँ। र मेरो आजको भ्लग्स पनि यतिकै यतिकै सक्यो। माइसा भोलि आउँछिन् होला डाइरेक्ट स्कुलमा है। सो कस्ती भइन् होला, धुलो माटो खेलेर एकदम धेरै माटो खेल्न मनपर्छ झन् माइसालाई, त्यही माथि त्यहाँ पुरै फार्ममा त अब के हुन्छ, माटो र कुखुराको हाँचीभन्दा छैन होला, सबै त्यही खेलेर अब बर्बाद पार्ने भयो। सो यति भन्दै आजको लागि guys, love you all, bye bye.